ग्रामीण यातायात सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा कार्यक्रमको उद्घाटन गर्दै सहकारीको अध्यक्ष राम घलेले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कोरोनाका कारण 8 महिना यातायात बन्द हुँदा यातायात व्यवसायीहरू मारमा परेको कार्यक्रममा बताएको थियो। कार्यक्रममा प्रमुख अतिथि सार्वजनिक यातायातका केन्द्रीय महासंघ नेपालको अध्यक्ष डोलनाथ खनालले कार्यक्रमलाई सम्बोधन गर्दै यातायात व्यवसाय सेवामूलक भएको हुनाले यसमा कर भ्याट लाग्नुहुन्न भनी बताउनु भएको थियो।
देशव्यापी रूपमा एउटा भाडाको चाहिँ समन्वय अझै कमी भएको छ, यसलाई समन्वय गर्न पनि जरुरी छ।
यहाँहरूले जति पनि कार्यक्रम
र नेपाल सरकारले आम व्यवसायहरूको सम्पत्ति 2034 अन्तर्गत गठन भएका समितिहरूको सम्पत्ति जुन रोक्का भएको छ, त्यो सम्पत्तिहरूलाई रूपान्तरित संस्थामा व्यवसायको चाहिँ कम्पनीमा सम्पत्ति चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने विषयमा पनि यो महासङ्घले जोरदार रूपमा अगाडि बढाएको छ। र कोभिडबाट समस्या भएर करिब यो 1.5 वर्षदेखि 2 वर्षसम्म अहिलेको अवस्थामा रात्रि सेवाहरू सञ्चालन हुन पाएनन्, त्यसलाई पूर्ण रूपमा रात्रि सेवाको चाहिँ म्याद थपिनुपर्छ भन्ने सन्दर्भमा यो महासङ्घ लागेको छ। र धेरै सकारात्मक कुराहरू सरकार पक्षसँग भएको पनि छ। अस्ति भर्खरै हामी मन्त्रीज्यू र सचिवज्यू, विभागीय प्रमुख सबैसँग बसेर एउटा निष्कर्षमा पुगेका छौँ। यसलाई सकारात्मक रूपमा लिनुभएको छ। र काठमाडौँ उपत्यका लगायत धेरै ठाउँहरूमा 20 वर्ष सवारी साधनको समस्या छ। यसलाई विद्युतीय सवारी साधन अथवा डिजल सवारी साधन अथवा कुन सवारी साधनमा सब्सिडी दिएर लैजाने भन्ने विषयमा, सट्टा भर्नामा लैजाने भन्ने विषयमा निकै छलफल भएको छ। र करका कुराहरू छन्। यो सेवामूलक पेसा व्यवसाय भएको हुनाले यसमा कर भ्याट लागिनु हुँदैन र यसले अग्रिम कर तिर्ने भएको हुँदा यो फेरि यसलाई कम्पनीलाई यो पेसा गरेकै कारणले यो कम्पनीमाथि कर लगाइनु हुँदैन भन्ने कुराहरू छ। र भाडा, वैज्ञानिक भाडालाई निरन्तरता दिने क्रमलाई कहीँ कतै कुनै कारणबाट असहजता सिर्जना गरिनु हुँदैन, यसलाई प्रत्येक वर्षमा नवीकरण गरिनुपर्छ भन्ने कुराहरू छ। यी विषय लगायत बिमाको सन्दर्भमा अहिले सरकारसँग घनीभूत चाहिँ छलफल भएको छ यी सबै विषयमा। र तत्कालै यो 8 वर्षे सवारी साधन जुन रात्रिकालीन हो, यसको र बिमाको सन्दर्भ र भाडाको सन्दर्भलाई निष्कर्षमा लैजाने र 20 वर्ष पुरानो सवारी साधनहरूको लागि पनि सट्टा बनाउन लैजाने भन्ने विषयमा सरकारसँग नजिक पुगेको कुराहरू छ। अन्य समस्याको सन्दर्भमा समस्या समाधान गराउनको निमित्त एउटा केन्द्रमा केन्द्रीय प्राधिकरण, उच्चस्तरीय केन्द्रीय अधिकार सम्पन्न प्राधिकरण र प्रदेशमा प्रदेश स्तरको प्राधिकरणको आवश्यकता छ भन्ने कुराहरू यसलाई राज्यलाई चाहिँ महसुस भएको हामीले भेटेका छौँ। हामीले त्यो कुराहरू बुझाएका छौँ। त्यो क्रममा गइसकेपछि मात्रै केही समस्याहरू समाधान हुन्छ भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा प्रदेश सांसद डाक्टर रामकुमार अधिकारी, संविधान सभा सदस्य वीरबहादुर तामाङ, नीलकण्ठका उपमेयर मनराज भण्डारी, प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालको विशेष आतिथ्यका साथै अन्य मानिसहरूको सहभागिता रहेको थियो। त्यसैगरी वार्षिक साधारण सभाको अवसरमा सहकारीले निशुल्क स्वास्थ्य शिविर कार्यक्रम पनि गरेको थियो। बृहत निशुल्क स्वास्थ्य शिविरमा 150 जनाले सेवा लिएका छन्। मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पतालका टोलीद्वारा प्रेसर, सुगर, हाडजोर्नी र स्त्री रोग सम्बन्धी लगायतका जाँच तथा चेक जाँच गरिएको थियो। ग्रामीण यातायात सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाको अवसरमा भएको रक्तदान कार्यक्रममा 25 पिण्ड रगत सङ्कलन भएको छ। रक्तदान कार्यक्रम मनमोहन मेमोरियल शिक्षण अस्पताल काठमाडौँ तथा ग्रामीण यातायात सहकारी संस्था लिमिटेडको सहकार्यमा भएको थियो। कार्यक्रममा 1 जना महिला र 20 जना पुरुषले रक्तदान गरेका थिए। त्यस्तै नीलकण्ठ नगरपालिका 6 देउराली छाप स्थित शीतला देवी महिला विकास समितिको प्रथम वार्षिक साधारण सभाको अवसरमा खुल्ला रक्तदान कार्यक्रम भएको थियो। शीतला देवी महिला विकास समितिको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र धादिङको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा 9 जना महिला र 18 जना पुरुष गरी 27 जनाले रक्तदान गर्नुभएको धादिङ रेडक्रसका उपमन्त्री नारायण कुमार श्रेष्ठले जानकारी दिनुभयो। धादिङमा अभियानकै रूपमा रक्तदान कार्यक्रम आयोजना गरिँदै आएको छ। जिल्लामा रगतको अभावलाई न्यूनीकरण गर्नका लागि विभिन्न मेला, पर्व, उत्सव, सहकारीको वार्षिक साधारण सभा लगायतको भेला हुने कार्यक्रममा रक्तदान कार्यक्रम राखी धादिङमा रगत सङ्कलन गरिँदै आएको छ। नेकपा एमाले धादिङको अध्यक्षमा भूमि त्रिपाठी निर्विरोध चयन हुनुभएको छ। जिल्ला सदरमुकाम धादिङ बेसी स्थित मदन आश्रित स्मृति भवनमा जारी 8औं जिल्ला अधिवेशन अन्तर्गत निर्वाचनका लागि शनिबार भएको मनोनयन दर्तामा अध्यक्ष पदमा अन्य व्यक्तिको उम्मेदवारी नपरेसँगै त्रिपाठी निर्विरोध निर्वाचित हुनुभएको हो। तर औपचारिक घोषणा हुन भने बाँकी रहेको छ। अध्यक्ष बाहेकको पदमा भने धेरै संख्यामा उम्मेदवारी परेकाले निर्वाचन प्रक्रियाबाट टुङ्गो लगाइने निर्वाचन समितिका संयोजक उपेन्द्र नरसिंह अधिकारीले जानकारी दिनुभयो। उपाध्यक्षमा धनबहादुर खली, रमेश कुमार थापा र गङ्गादेवी श्रेष्ठको उम्मेदवारी परेको छ। सचिवमा हरिराम लोहनी, अर्जुन कुमार श्रेष्ठ गोर्खालीको उम्मेदवारी परेको छ। त्यस्तै अन्य पदमा पनि उम्मेदवारी दिनेको संख्या धेरै रहेको जनाएको छ। उपसचिवमा मात्रै 12 जनाको उम्मेदवारी परेको निर्वाचन समितिका संयोजक अधिकारीले जानकारी दिनुभयो। अधिवेशनमा नयाँ नेतृत्व चयनका लागि जिल्लाभरबाट 701 जना प्रतिनिधि सहभागी रहेका छन्। अधिवेशनले एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र दुई उपसचिव र एक तिहाई महिला र समावेशीलाई समेटेर बन्ने 105 सदस्यीय जिल्ला कमिटी चयन गर्ने जनाएको छ। हाल बन्द सत्र भने जारी रहेको छ। नौबिसे सानो किसान कृषि सहकारीको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। धुनीबेसी नगरपालिका वडा नम्बर 8 खानीखोलामा वार्षिक साधारण सभा सम्पन्न भएको हो। साधारण सभा कार्यक्रममा विभिन्न प्रतिवेदन तथा कार्ययोजनाहरू प्रस्तुत गरिएको थियो। प्रस्तुत प्रतिवेदन वार्षिक साधारण सभाले पारित गरेको छ। अध्यक्षको तर्फबाट सुनिता घिमिरेले वार्षिक प्रतिवेदन तथा कार्ययोजना प्रस्तुत गर्नुभएको छ। प्रतिवेदन प्रस्तुत गर्नुहुँदै अध्यक्ष घिमिरेले सहकारीमा 1542 जना सदस्य आबद्ध भएको बताउनु भएको छ। उहाँले संस्थाबाट आफ्नो सदस्यहरूलाई कृषि, पशुपालन, जीविकोपार्जन कर्जाका साथै स्थानीय स्रोत साधनको सदुपयोग र पुँजीको विकास गरी दिगो संस्थाका विकासका लागि सामाजिक रूपान्तरण गरी सदस्यहरूको स्तर उकास्ने काम भएको बताउनु भएको छ। त्यस्तै संस्थाको कुल आन्तरिक पुँजी 11,90,77,000 रुपियाँ रहेको छ। त्यस्तै सहकारीले सञ्चालन गरेको सामाजिक सामुदायिक कार्यक्रम लगायत भावी कार्यक्रमका बारेमा जानकारी गराउनु भएको छ। त्यस्तै संस्थाका प्रबन्धक कृष्णप्रसाद अधिकारीले सहकारीको पुँजी तथा दायित्व र सम्पत्ति लगायतका बारेमा जानकारी गराउनु भएको छ। त्यस्तै ऋण लगायत शीर्षकमा 25,23,68,000 रुपियाँ उल्लेख गरिएको छ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 विशालटारमा रहेको चन्द्रोदय माविले आन्तर माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता आयोजना गरेको छ। विद्यालयको 63औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा अन्तर माध्यमिक विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा धादिङ जिल्ला र छिमेकी जिल्लाका गरी 7वटा विद्यालयको सहभागिता रहेको थियो। प्रतियोगितामा चन्द्रोदय मावि विशालटार प्रथम, चन्द्रोदय मावि बेनीघाट द्वितीय, बागेश्वरी मावि रिचोकटार तृतीय र सूर्योदय माध्यमिक विद्यालय गण्डकी गाउँपालिका सान्त्वना भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय सान्त्वना हुने विद्यालयलाई पुस 27 गते विद्यालयको वार्षिक उत्सवको दिन पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको विद्यालयले जनाएको छ। इलाका प्रहरी कार्यालय गजुरीले 10 किलोग्राम लागु औषध गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गजुरी गाउँपालिका वडा नम्बर 4 भिरकटेरीका 19 वर्षीय प्रकाश प्रजा र 19 वर्षीय विक्रम प्रजा रहेका छन्। इलाका प्रहरी कार्यालय गजुरी र अस्थायी प्रहरी पोस्ट आदमघाट धादिङबाट खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा काठमाडौँतर्फ जाने बस कुरिरहेको अवस्थामा उनीहरूले गजुरी गाउँपालिकाको आदमघाटबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गजुरीले जनाएको छ। उनीहरूमाथि धादिङ जिल्ला अदालतबाट लागु औषध सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको जनाएको छ। लगानी बोर्डले संयोजन गरेको हुवासिन सिमेन्ट उद्योगले शनिबारदेखि परीक्षण उत्पादन थालेको छ। हुवासिन सिमेन्ट उद्योगका उपमहाप्रबन्धक दिल्लीराज पोखरेलका अनुसार उद्योगको भट्टीमा चुनढुङ्गा राखेर उत्पादनको तयारी थालेको हो। व्यावसायिक उत्पादनका लागि थप 2 महिना लाग्ने उहाँले बताउनुभयो। डिसेम्बरभित्रै परीक्षण उत्पादन थाले भने पनि प्राविधिक तयारी बाँकी रहेकाले केही दिन ढिला भएको हो। नेपाली र चिनिया व्यवसायको संयुक्त लगानी रहेको सो उद्योगमा गत कार्तिकको अन्तिम सातादेखि विद्युत उपलब्ध भएको थियो। उद्योगले प्रदूषण नियन्त्रणका लागि ध्यान दिएको जनाएको छ। ड्राई प्रोसेस प्रविधिबाट उत्पादन हुने र विश्वमा हाल अत्यन्त प्रचलित फिल्टर लगायत इलेक्ट्रोस्ट्याटिक प्रिसिसर जडान गरिएको छ। आफ्नै गुणस्तरीय खानीबाट उत्पादित चुनढुङ्गाबाट क्लिन्कर र सिमेन्ट उत्पादन गर्ने उद्योगको दावी छ। प्लान्टलाई प्रविधि मैत्री बनाएको छ। अत्याधुनिक कम्प्युटर प्रविधि सीसीआरबाट उत्पादन प्रक्रियाको निरन्तर निगरानी गर्न सकिन्छ। अत्याधुनिक प्याकेजिङ प्लान्टबाट सिमेन्ट बोरा प्याकिङ हुने भएकाले लिकेज, प्लग र ओस नलाग्ने उद्योगले जनाएको छ। बेस्ट हिट सिग्रुबारीबाट करिब 5 मेगावाट विद्युत उत्पादन हुने उपमहाप्रबन्धक पोखरेलको भनाइ छ।